मित्रहरू सम्पूर्णमा जय परिश्रम भन्न चाहे। हिजो मात्रै हाम्रो बराहक्षेत्र नगरपालिकाको मेयर कसलाई बनाउँदा ठिक हुन्छ भन्ने कुरो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसको यसो नतिजा हेर्दाखेरि धेरै मित्रहरूले मेरो नाम अगाडि सारेको मैले पाएँ। यसमा म सम्पूर्ण मेरा मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो काम लगभग 4 वर्ष श्रमदान गरेको काम हेरिदिनु भएछ। त्यस अनुसारले पनि मलाई नम्बर 1 मा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी हाम्रो बराहक्षेत्र नगरपालिकाको हकमा हाम्रा माननीयज्यू हर्क साम्पाङज्यूले धरान जस्तो सजिलो चाहिँ भरसके नसोचिदिनु, यहाँ अलिकति काम गर्न पनि गाह्रो हुन्छ। र हामी चाहिँ विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने, चुनाव आउनुभन्दा 1 महिना 1.5 महिना अगाडि मात्रै हामीलाई घोषणा गरिदिनुहोस्। एकजना तपाईँको विश्वासिलो, श्रम गर्न सक्ने, भिजन भएको व्यक्ति, पाखुरी भएको व्यक्ति, अगाडि गएर चाहिँ परिश्रम गर्ने किसिमको व्यक्ति तपाईँको नजरमा कोही छ, बराहक्षेत्रवासीमा एकजना कोही छ भनेदेखि त्यतिखेर तपाईँले चुनाव आउनुभन्दा अगाडि एउटा नाम सिफारिस गरिदिनुहोस्। त्यसमा हामी सबैजना मन्जुर हुन्छौँ। त्यो हिसाबमा त्यतिखेर तपाईँले मेरो नाम छुटाउनु भएछ भने पनि 2-4 दिन त रिस उठ्ला नै, तर त्यसको प्रभाव हुँदैन। कुनै न कुनै ठाउँमा म जस्तो व्यक्तिलाई कुनै पनि ठाउँमा सेटल गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ बाइपास गर्नुहुन्छ जस्तो लाग्दैन। हामीलाई पदभन्दा पनि महत्त्वपूर्ण कुरा देश बनाउने, गाउँ बनाउने, आफ्नो ठाउँ बनाउने लक्ष्य भएको कारणले गर्दा पदैमा बस्नुपर्छ भन्ने पनि छैन। बराहक्षेत्रको मेयरको उम्मेदवार यो हो है भन्दाखेरि केही साथीहरू असन्तुष्ट पनि हुनुहुनेछ। त्यो भएकोले गर्दाखेरि सबैजना मिलेर काम गरौँ, काम देखाउँ। कोही अब काङ्ग्रेस, एमाले, माओवादीभित्रका राम्रा साथीहरू पनि हुनुहुन्छ भनेदेखि अझै पनि 1 वर्ष समय छ, उहाँहरूले पनि आएर 1 वर्षसम्म खटेर काम गर्नुभयो भनेदेखि हामी पुराना मान्छे, धेरै अगाडिदेखि थालेको हामीले श्रमदान हामी नै हुनुपर्छ पनि भन्दैनौँ। हामीभन्दा योग्य व्यक्ति, श्रमदानलाई माया गर्ने व्यक्ति आएर काम गर्नुहुन्छ र काम देखाउनुहुन्छ भने हाम्रो श्रम संस्कृति पार्टीमा पद सजिलै पाउन सकिन्छ भन्ने किसिमले पनि हामीले चल्नुपर्छ। पद ठुलो कुरो होइन, देश बनाउने, गाउँ बनाउने कुरा चाहिँ ठुलो कुरा हो। त्यही भएर भरसके हाम्रा साथीहरूलाई अहिले एकबद्ध भएर काम गर्ने, सङ्गठन विस्तार गर्ने काम भइरहेको हुँदा कतै एकजनाले चाहिँ उम्मेदवारीको घोषणा गरिदिनु भयो भने अलिकति मनमुटाव हुन्छ कि भन्ने उद्देश्यले मैले यो सन्देश यसै भिडियो मार्फत भन्न चाहेँ। श्रम संस्कृति पार्टी केन्द्रले जस्तो निर्णय गर्छ, हामीले त्यसलाई मान्नुपर्ने नै हुन्छ भन्दै मेरो आफ्नो राय यहीँ व्यक्त गरेँ। सम्पूर्णमा जय श्रमदान, जय हर्कबहादुर।